गर्नुहोस्। कुन विद्यार्थीले काहीँ फटाइ गर्यो भने उसको बारेमा इन्डिभिजुअल तपाईँले भन्नुहोस्, तर तपाईँको स्कुलमा, मेरो स्कुलमा प्रहरी छिर्दैन, छिर्न पनि दिँदैन। त्यो चाहिँ तपाईँको ड्युटी हो, टिचरको ड्युटी हो। कि त तपाईँहरू ठिक हुनुहुन्न, कि विद्यार्थी ठिक छैन, कि त अभिभावक ठिक छैन। र त्यो कुरामा चाहिँ तपाईँहरूले स्ट्रिक्टली न्यूनतम कुराहरू पाएको चाहिँ पुरा गर्नुपर्छ। एउटा 4 देखि 14 वर्षको विद्यार्थी तपाईँले नियन्त्रणमा राखेर पढाउन सक्नुहुन्न भने प्रहरीले सक्दैन। त्यो चाहिँ हरेक चाहिँ डोर डोरमा 86वटा स्कुलमा यहाँ चाहिँ कतिवटा प्रहरी खटाउन सकिन्छ, होइन? त्यसले गर्दा यस्ता कुराहरूमा चाहिँ म पनि रेस्पोन्सिबल हुँ भन्ने चाहिँ हामीले सोच्नु पर्यो। मैले भनेँ नि अघि, यो चाहिँ तालिम स्कुलमा चाहिँ यो चाहिँ भाइ अलिकति पढाउनु पर्यो, बुझाउनु पर्यो भन्दाखेरि मैले सरलाई भनेको हुन्थ्यो नि, 86-83 जना प्रहरी पठाइदिनु पर्यो, स्कुल स्कुलमा पढाउनु पर्यो भन्न सक्थेँ नि त, भनिदिँदा मात्रै त। तर त्यो सम्भव छ त? छैन। मैले के भने तपाईँहरूले एउटा ट्रेनर एकजना दुईजना चाहिँ त्यसमा विज्ञ साथीहरू दिनु, अन्य चिज टिचरलाई बोलाउने, खर्च गर्ने काम नगरपालिकाको, पढाउँदा उहाँलाई नै त्यहाँ चाहिँ स्रोत व्यक्तिको रूपमा अगाडि बढाउँ भने नि मैले। हामीले समाधान पनि दिने हो नि त, आक्रोश मात्रै पोख्ने होइन, होइन? त्यसले गर्दा यो कुराहरूमा हामीले ध्यान दिनुपर्छ। र म अहिले एउटा चिज चाहिँ अहिले चाहिँ यो हामीले पनि समाजलाई पनि बुझाउन के जरुरी छ भने आज हरेकलाई हामीलाई औकातभन्दा बढीको हामीलाई चाहिँ मुनाफा चाहिएको छ। आफ्नो औकातभन्दा बढी एकदम वाइट, एकदम के भन्छ यो चाहिँ एकदम आफूलाई चाहिँ सुपेरियर देखाउने खालको जीवनशैली त्यो चाहिएको छ हामीलाई। अनि मेरो औकातभन्दा बढी ब्याङ्कबाट ऋण लिएको छु, कारोबार चाहिँ यस्तो छ, जब कारोबार फेल हुन्छ मान्छेले चाहिँ सुइसाइड गरिरहेछ, गलत सङ्गतले गरिरहेछ, होइन? जिउने तरिका पनि सिकाउन जरुरी छ भन्ने मलाई लागिरहेछ। जिउन सिकाउनु पर्यो। मैले एकतालि पहिले एकतालि मैले कुरा गर्थेँ, वास्तवमा यो आत्महत्यासँग जोडिएर केही गर्न सकिँदैन भनेर मैले कुरा गरिरहेको थिएँ क्या। त्यति बेलाको प्रहरी साथीहरूले नि मलाई के भन्नुभयो भने हामीले यो सुरु गरेको, तर त्यो त सिकाइदिए जस्तो पो भयो, झन् त्यसको रेसियो बढ्यो भने के छ त्यो आत्महत्याको नि। त्यसले गर्दा यो पनि त्यति उपयुक्त छैन भन्नुभयो क्या। हामीले सिकाउने के हो भने आचरणको कुरा, हाम्रा संस्कार संस्कृतिका कुरा, होइन? आफ्नो खुवाइ पियाइ, लुवाइ खुवाइ आफ्नो अनुसारको हुनु पऱ्यो क्या। मैले कसैको नकल गरेर जबरजस्त कुनै चिजमा मैले चाहिँ धेर खर्च गरेँ भने त मैले नधानेपछि त के हुन्छ त? अझ मैले चाहिँ हामी जतिको यतिको मान्छेहरूले गऱ्यो भने त हामीले त त्यो व्यवहार, कारोबार अथवा सामाजिक इमेजमा चाहिँ कुनै ढङ्गले चाहिँ आँच लाग्यो भने त हामीले त झुन्डिनुभन्दा त विकल्पै छैन, अर्कालाई के पढाउनु? कम्तीमा आफ्नो औकात अनुसार हामीले चल्न पनि सिकाउनुपर्छ भन्ने मेरो चाहिँ यो समाजको पनि काम हो। यो प्रहरीले सक्नुहुन्न, यस हिसाबले भनिरहेको छुइनँ मैले। उहाँले हामीलाई भनेर हामी टेर्छौँ? मेरो खान, मेरो लाउन, मेरो प्रोपर्टी चलाउन पुलिसले भन्ने भनिहाल्छौँ नि हामी यता फर्केर।